भयो, उठ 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 उठ, के भयो नि यसलाई त घाममा नजा भनेको सुन्दिनँ। हेर यो बिजोग के गरेको, यसलाई घाँसैले मात्रै बितो जहिले तहिले। यता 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 यता, खोइ एकछिन एकछिन, अलि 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 माथि। होइन, घाँसमा नजा भनेको सुन्दिनँ। कहाँ भेटाउनु भयो भान्जी तपाईँले? धन्न तपाईँ भएकाले मेरी बुहारी उठाएर ल्याइदिनु भयो नि।
बाटामा हिँड्न मैले।
समाउनु समाउनु, उठा उठा। उठ, अलिकति अलिकति पानी खाउँ खै। कान्छी, लु पानी खा, अलिकति पानी खा बाबा, ला ला ला, थोरै थोरै।
खान्न आमा, यत्रो बेर त बसेँ, अब 2-3 घन्टा छ। होस्, म त पानी पनि नखाइकन व्रत बस्छु।
अनि तिजको व्रत लिएर भनेर उहिले त हुन्थे, बस्थे पनि, अब धेरैजना काम गर्ने मान्छे हुन्थ्यो। अहिले एउटी छ, 12 बजीदेखि उता खाँदा हुन्छ फलफुल, लु लु खा बाबा, खा खा।
खान्न हौ आमा, यत्रो बेर त बसेँ।
खा खा, पानी नखाइ त मरिन्छ, कहाँ काम गर्न सकिन्छ? घाममा घाँसमा जान्छ, केमा नगर्न भन्नु टेर्दिनँ।
आमा, कत्रो सास आयो नि आमा। धन्न बहिनी, तपाईँले चाहिँ बाटोमा भेटेर मलाई ल्याइदिनु भयो धन्न। म त केही थाहा पाइनँ, गर्मी धेर भएर पानी पनि नखाइकन बसेको थिएँ बिहानदेखि। अब भरे बेलुका साँझमा दाजुसँग विदेशमा यसो गफ गरेर अनि मात्रै व्रत फुकाउनु पर्यो भन्दै थिएँ। धन्न नि आमा, पानी खाएर आज मेरो धन्न सास रह्यो।
भनेको लाग्दैन त तँलाई, कहिल्यै भनेको लाग्दैन। जहिल्यै व्रत भनेपछि यसरी बस्छस्, यसरी कहिले पनि गर्नु हुँदैन। पानीमा त केही विष लाग्दैन त बाबा।
त्यही त, अब सबै हामीले चाहिँ, मैले पनि एउटा चेतना चाहिँ जाने कि आमा, हामीले व्रत बस्दाखेरि फलफुलहरू पानीहरू खाएर आफ्नो स्वास्थ्यको ख्याल राखेर मात्रै बस्नुपर्ने रहेछ। आज मलाई चाहिँ ठुलो ज्ञान मिल्यो हौ आमा।
धन्न भान्जीले बाटोमा भेटाएर ल्याइदिनु भयो नि, नभए के हालत हुन्थ्यो?
त्यही त।